कुरा आँखाको बारेमा र आँखाको महत्त्वको बारेमा हाम्रो डाक्टर साहबले धेरै कुरा यहाँलाई जानकारी गराइसक्नु भएको छ। उहिले उहिले हामी पढ्दाखेरि बुढा अन्धा के अरे मोतियाबिन्दुले हामी अन्धा हुन्छौँ बाबु के अरे आँखै नधुनाले भनेर एउटा नारा लाउँदै गीत गाउँदै हिँड्थ्यौँ। र त्यो जमानामा त्यतिखेर मोतियाबिन्दुको थुप्रै समस्या थियो र हामी हाम्रा बुवा बाजेहरूलाई त्यही नारा लाउँदै त्यही गीत गाउँदै आँखाको महत्त्वको बारेमा हामीले थुप्रै कार्यक्रम पनि गरेका थियौँ। र आफू विद्यार्थी हुँदाखेरि, आफू बालक हुँदा, बालबालिका हुँदाखेरि बालबालिकाले आँखाको बारेमा गर्नुपर्ने हाम्रो भूमिका, त्यसको सरसफाइको बारेमा पनि गीत गाउँदै हिँड्थ्यौँ। र आज मलाई लाग्छ यो मानव शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग नै आँखा हो। आँखा भयो भने सबै संसार देख्न पाइन्छ। एकछिन हामी आँखा बन्द गरेर हेर्दाखेरि त्यो संसार, त्यो अधुरो संसार कस्तो हुन्छ भनेर हामीले सबैले कल्पना गरेका छौँ। र यसको लागि यहाँलाई आयोजक कमिटीलाई म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद यस मानेमा दिन चाहन्छु, किनकि हामीले यो गाउँमा आएर शिविर सञ्चालन गर्नुको हाम्रो उद्देश्य के हो? वास्तवमा वार्ड नम्बर 6 मा सबै व्यक्तिसँग त्यो किसिमको आर्थिक सक्षमता छैन र त्यो किसिमको ज्ञान पनि छैन। र ज्ञान भए तापनि हामीले आर्थिक कारणले अब यहाँदेखि गेता आँखा अस्पतालसम्म लगभग 12-14 किलोमिटर जानुपर्ने ठाउँमा हाम्रो गाउँठाउँमा आएर त्यस्ता पछाडि परिएका वर्ग समुदायको लागि एउटा सेवा दिनु भनेको राम्रो कुरो हो। मेन उद्देश्य नै हाम्रो, हामी पछाडि परेको समुदायलाई उहाँहरूको घर दैलोमा जुन स्थानीय सरकार आएको महसुस गराउने उद्देश्य नै हाम्रो यो कार्यक्रमको मलाई लाग्छ खास गरी वार्ड नम्बर 6 को यो उद्देश्य हुन सक्छ। र यहाँहरूले जुन किसिमको सेवा लिन पाउनु भएको छ, जसको समस्या छ उहाँले खुलेर पनि हाम्रो दफ्तरको टिमसँग राख्नुहोला भन्ने कुरा पनि म यहाँलाई आग्रह अनुरोध गर्न चाहन्छु। र यो अपरेसन हुने कुरामा हाम्रो दफ्तरको टिमले सिफारिस गरेको क्षेत्रमा यहाँलाई निःशुल्क अपरेसन हुनेछ। र बाँकी अब यो चस्माको कुरा छ, चस्मामा चाहिँ थोरै तपाईँहरूले आफ्नो लागत सहभागिताको कुरा पनि आएको छ, यसमा कन्जुसाइ नगर्नुहोला भन्ने कुरा पनि गर्न चाहन्छु। र थोरै लागत सहभागिता किन राख्यो होला भने मैले अनुमान गर्दाखेरि हामीले पहिला पनि हाम्रो समूहहरूमा विभिन्न कृषि, विशेष गरी कृषि क्षेत्रका भेटनरीहरूले तालिम दिँदाखेरि हाम्रा महिला दिदीबहिनीहरूलाई निःशुल्क बिजन उपलब्ध गराउँथ्यो र त्यो निःशुल्क दिएको हो भनेर हामीले हेर्दै जाँदाखेरि कतिपय घरका छानामा त्यो बिउ बिजनहरू पनि भेटियो। यो आँखा जस्तो चिजमा जुन मानव जीवनको अभिन्न अङ्गको रूपमा जुन आँखा छ, यसमा चस्माले गर्दाखेरि आँखामा आउने जुन समस्या छ त्यो समस्या समाधान होस् र आँखामा थोरै पनि हाम्रो लगानी भयो भने त्यो अलिकति हामी प्रयोग गर्ने र त्यसलाई सुरक्षित राख्न सक्छौँ भनेर पनि सायद यो राखेको हुनसक्छ। यो हाम्रो दायित्व बोध गराउनको लागि यो अलिकति चस्माको पैसा तिर्नुपर्ने हुनसक्छ, यसमा चाहिँ कन्जुसाइ नगर्नुहोला। र थोरै मैले यहाँ उपस्थित हाम्रो समाजसेवी, बुद्धिजीवी र महिला दिदीबहिनीहरूलाई पनि देखिराखेको छु, थोरै जानकारी गराउन चाहे। नगरपालिकाले अहिले महिलाहरूको आर्थिक सशक्तिकरण, युवाहरूको आर्थिक सशक्तिकरणको लागि थुप्रै तालिमको व्यवस्था गरेको छ। अहिले वडामा खास गरी योभन्दा अगाडि तालिमको व्यवस्था पनि गर्यो, तर तालिम लिएर कतिपय हाम्रा दिदीबहिनीहरू, हाम्रा युवाहरू घरमै बसेका अवस्थाहरू पनि छन्। र यो वर्ष पनि नगरपालिकाले पैसा छुट्यायो, तर खास गरी स्पेसल्ली दुईजना प्रत्येक क्षेत्रमा, प्रत्येक विधामा दुई दुईजनालाई मात्र तालिम दिने र उहाँहरूको आर्थिक सशक्तिकरणको लागि चाहिने सामग्रीहरू उपलब्ध गराउने उद्देश्यले वडामा 5वटा विषयमा अहिले सूचना पास गरेको छ। र 6 नम्बरको सवालमा अहिले कुनै पनि युवा या महिला दिदीबहिनीहरूले त्यो फर्म उपलब्ध गराइसक्नु भएको छैन। त्यसैले यहाँलाई के आग्रह अनुरोध गर्न चाहन्छु भने हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको लागि केही गर्न चाहिराखेका छौँ, यसको लागि तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ। र अर्को कुरा पनि मैले यहाँलाई के जानकारी गराउन चाहेँ भने अहिले हामी यो नोभेम्बर 25 देखि लैङ्गिक हिंसा विरुद्धको अभियान, खास गरी हाम्रो समाजमा देखिएका समस्याहरूलाई अहिले यो निर्मूल पार्नको लागि विभिन्न कार्यक्रमहरूको सुरुवात गरेका छौँ र 16 दिने महिला हिंसा, लैङ्गिक हिंसा विरुद्धको अभियानमा खास गरी हामीले यहाँका व्यक्तिहरूसँग छलफल गर्दाखेरि 6 नम्बरको समस्या भनेको जातीय छुवाछुत र छाउपडी प्रथाको विषयमा व्यापक कुरा चलिरहँदाखेरि त्यसको विषयमा हामीले अन्तर्क्रिया कार्यक्रम गर्ने र यो छाउपडी प्रथालाई, यो हाम्रो समाजको यो कलङ्कलाई हटाउनुपर्छ भन्ने उद्देश्यले केही कार्यक्रम तय गरेका छौँ। यसको विषयमा पनि वडाले तपाईँहरूसँग समन्वय गरेर जानेछ भन्ने कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहे। र आज यो आँखा शिविरमा जति पनि सेवा लिन पाल्नुभएका हाम्रो वार्ड नम्बर 6 का बासिन्दाहरूलाई राम्रोसँग सेवा लिनुहोला र आफूमा भएको समस्याहरूलाई खुलेर भन्नुहोला भन्ने कुरा राख्दै आफ्नो भनाइ पनि।